यो भुटानी शरणार्थी प्रकरणमा कति पैसा खाएका रहेछन् त भनेर एकचोटि हेरौँ। त्योभन्दा पहिला आज 14 जनालाई फेरि यो बारेमा सोधपुछ हुनै बाँकी भए हुनाले फेरि 3 दिनको लागि हिरासत राख्ने भइसक्यो। अब यसमा कति कति बुझे त भन्दाखेरि यो फेरि के हो त भन्दाखेरि योभन्दा बढी बुझेका हुन सक्छन्, योभन्दा कम त हुने कुरै भएन, योभन्दा बढी यो चाहिँ देखिएको तथ्य प्रमाणको आधारमा धेरै बुझ्ने को रहेछन् भन्दाखेरि इन्द्रजित राई, रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राईले उहाँले 5 करोडभन्दा माथि बुझ्नु भएको रहेछ। यो चाहिँ अब देखावटी भयो, बाँकी पनि हुन सक्ने भयो, यो तथ्य प्रमाणले देखेको। त्यसै गरी रामबहादुर थापाका छोरा प्रतीकले चाहिँ 1 करोडभन्दा माथि बुझेका रहेछन्, जुन अहिले फरार छन्, उनी सम्पर्कमा छैनन्। कुनै दिन उनले चाहिँ म सम्पर्कमा आउँछु, म चाहिँ प्रहरीलाई सहयोग गर्छु भनेर विज्ञप्ति पनि निकालेका थिए, मेरो हात पनि छैन भनेका थिए। अब जाउँ टोपबहादुर रायमाझीतिर जाउँ। टोपबहादुर रायमाझीले 3 करोड बुझ्नु भएको रहेछ र उहाँको छोराले चाहिँ 40 लाख बुझेको आएको छ यो, तर टोपबहादुर रायमाझीले स्वीकार्नु भएको छैन, तथ्य र प्रमाणले चाहिँ हो भन्ने देखिसकेको छ। यसरी बालकृष्ण खाँडको कुरा गर्नु, बालकृष्ण खाँडले 1 करोड हजार बुझ्नु भएको छ, तर उहाँले पनि स्वीकार्नु भएको छैन, तथ्य प्रमाणले हो भनिसकेको छ र उहाँको सचिवले 5 लाख मात्रै बुझेको देखिन्छ। यसरी टेकनारायण पाण्डेले बिचरा जम्मा 50 लाखमा सबैभन्दा कम बुझ्ने चाहिँ टेकनारायण पाण्डे देखिने भयो, पूर्व सचिव, उहाँले 50 लाख बुझ्नु भएको रहेछ।
बेलामा पाइएन, पाइएको बेला पनि पाइँदैन। त्यही भएर त्यो धेरै कमाउन पनि जरुरी छैन, सन्तोष गर्ने।
यो कुरा जो छ यो कुरा चाहिँ तथ्य प्रमाणले देखाएको कुरा हो, तर यो भन्दा धेरै पनि हुन सक्ने भयो, कसैले पर्सनल गरेर दिएको हुन सक्ने भयो होइन, यो त देखावटी।
धेरै।
र अहिलेसम्मको खबर यही छ। आगामी दिनमा के हुन्छ, अझै 3 दिन छ छानबिनको लागि, 3 दिनसम्म के के हुन्छ, कस्तो कस्तो बयान दिन्छन्, कति कति मान्छे पक्रिन्छन्, त्यो त हेर्नै बाँकी छ। अहिलेलाई चाहिँ यो साबिती यो देखिएको रेकर्ड हो, तर यद्यपि मैले भनिसकेँ उहाँहरूले आफ्नो त्यो मैले खाएको यताउता स्वीकार गर्ने भएका पनि छैनन् र कसैले चोरले चोरले म चोर हो भनेर स्वीकार गर्ने कुरा पनि आएन, त्यो कुरा सर्वविदितै छ कुराकानी। अब आगामी अपडेट हेर्दै आउँ है त।